नमस्कार साथीहरू, सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको भिडियोमा हामी अलिकति फरक विषयमा छलफल गर्दैछौँ। तपाईँहरूको परीक्षा आउनको लागि अब जम्मा जम्मी 30 दिन बाँकी छ। यो 30 दिनको समयमा कसरी पढ्ने, कुन कुन टपिकहरूलाई प्राथमिकतामा राख्ने, लास्ट इयरका प्रश्नहरू के के थिए र ती प्रश्नहरूलाई अनुमान गरेर अब टपिकहरूमा चाहिँ कसरी चाहिँ क्र्याक गर्ने टपिकहरूलाई चाहिँ त्यो विषयमा चाहिँ आज हामी डिटेलमा छलफल गर्छौँ। र परीक्षाको लागि चाहिँ अब जम्मा 30 दिन बाँकी छ। असोजको 3 गते र 4 गते चौथो तह र पाँचौँ तहको परीक्षा हुँदैछ। सुरुमा म तपाईँहरूलाई यसको पृष्ठभूमिको बारेमा अलिकति बताउँछु। त्यसपछि चाहिँ हामी विगतमा सोधिएका प्रश्नहरूका आधारमा कुन टपिकमा चाहिँ कसरी पढ्ने भनेर चाहिँ छलफल गर्छौँ र त्यसपछि चाहिँ हामी कुन कुन टपिकहरूमा चाहिँ प्राथमिकतामा राखेर चाहिँ छलफल गर्दाखेरि रिजल्ट राम्रो आउँछ त्यसको बारेमा चाहिँ हामी डिटेलमा छलफल गर्छौँ। आज मैले यो भिडियोमा तपाईँहरूलाई जति पनि कुराहरू भन्छु त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले भोलिदेखि नै व्यवहारमा उतार्नुभयो भने पास गर्न नसकिने भन्ने छैन। यदि तपाईँहरूले अहिलेसम्म किताब छुनु भएको छैन भने पनि तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यो स्ट्राटेजीमा चाहिँ भोलिबाट तपाईँहरूले पढ्न सुरु गर्नुभयो भने पक्कै पनि तपाईँहरूको नाम निस्कनेछ भन्ने चाहिँ हामीलाई विश्वास छ। ओके, अब यो परीक्षाको मिति चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होइन, 3 र 4 गते हुँदैछ। अब तपाईँहरूसँग जम्मा समय भनेको 30 दिनको समय हो र तपाईँहरूको एक्जामको टार्गेट चाहिँ के हुनुपर्छ भन्दाखेरि जम्मा 50वटा प्रश्नहरू हुन्छन् र यो 50वटा प्रश्नहरूमा चाहिँ कम्तीमा पनि तपाईँहरूले 30वटा प्रश्नहरू मिलाउने टार्गेट राख्नुपर्छ। अब तपाईँहरूलाई चाहिँ यसमा 45 अङ्क मात्र ल्याउनु पर्ने हुन्छ, तर तपाईँहरूलाई चाहिँ यो रिस्कबाट चाहिँ अलिकति बाहिर राख्नको लागि चाहिँ तपाईँहरूले चाहिँ 30वटा प्रश्नहरू चाहिँ मिनिमम मिलाउने प्रयास गर्नुपर्छ। र तपाईँहरूले यो एक्जाममा चाहिँ यदि कुनै प्रश्नको चाहिँ गलत उत्तर दिनुभयो भने चाहिँ नेगेटिभ मार्क पाउनुहुन्छ। 0.4 चाहिँ एउटा प्रश्न गलत गरे बापत चाहिँ तपाईँहरूले नेगेटिभ मार्किङ हुन्छ अथवा तपाईँको मार्क्स चाहिँ घट्छ। र त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले 30वटा प्रश्न चाहिँ मिलाउने भरपुर प्रयास गर्नुहोला। अब 45 अङ्क मात्र ल्याउनको लागि त तपाईँहरूले 23वटा प्रश्न मिले पनि भयो, तर 23वटा प्रश्न मिल्दाखेरि चाहिँ 100% सही हुन्छ भन्ने हुँदैन। त्यसैले गर्दाखेरि कुनै क्वेसन बिग्रेको हुनसक्छ। त्यो अर्थमा चाहिँ तपाईँहरूले चाहिँ 30वटा प्रश्नहरू चाहिँ मिलाउने प्रयास गर्नुपर्छ। र 30वटा प्रश्नहरू मिलाउनको लागि 20वटा प्रश्नहरू छोडे पनि अथवा कुनै गलत भए पनि, एक दुई प्रश्नहरू गलत भए पनि तपाईँहरूले 30वटा प्रश्नहरू मिलाउनु भयो भने चाहिँ नाम निस्कने सम्भावना चाहिँ बढी हुन्छ है त। अब कसरी पढ्ने, कहाँबाट सुरु गर्ने र गत वर्षको प्रश्नहरूको प्याटर्न चाहिँ कस्तो छ, यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी यो कसरी राखिएको छ भन्दाखेरि यसमा चाहिँ मैले प्राथमिकता अनुसार राखेको छु। तपाईँहरूले यसरी नै पढ्न सक्नुहुन्छ। यदि तपाईँहरू भोलिबाट पढ्न सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो संविधानबाट सुरु गर्नुहोस् है त। अब संविधानबाट सुरु गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब यो चौथो र पाँचौँ दुइटैको तयारी गरिराख्नु भएको छ भने सबैभन्दा पहिला 3 दिनदेखि 4 दिनसम्म मात्र, 3 दिनदेखि 4 दिनसम्म चाहिँ यो संविधानलाई मात्र हेर्नुहोस् है। यो संविधानबाट चाहिँ तपाईँहरूलाई चाहिँ जम्मा 5वटा प्रश्नहरू सोधिन्छ र जम्मा 10 अङ्कको प्रश्नहरू चाहिँ यसबाट तपाईँहरूले निकाल्न सक्नुहुन्छ। र अब संविधानमा चाहिँ चौथो र पाँचौँ तहमा लगभग उस्तै उस्तै किसिमका टपिकहरू छन्। एक दुईवटा टपिकहरू बाहेक चाहिँ सबै टपिकहरू लगभग सेम नै छन्। अब यो संविधानबाट चाहिँ लास्ट इयर फोर्थ लेभलको एक्जाममा चाहिँ कस्ता किसिमका प्रश्नहरू सोधिएको थियो भन्ने कुरा चाहिँ हामी हेरौँ। त्यसपछि चाहिँ हामी यो टपिकहरूमा चाहिँ के के पढ्ने त्यसको बारेमा छलफल गरौँला। यो टपिक चाहिँ हामीले युट्युबमा पनि राखिसकेका छौँ। तपाईँहरूले त्यति हेर्नुभयो भने पनि लगभग यो टपिकबाट चाहिँ तपाईँहरूले 95% चाहिँ क्वेसनहरू मिलाउन सक्नुहुन्छ। अब यसमा चाहिँ लास्ट इयरको फोर्थ तहमा चाहिँ सोधेका क्वेसनहरू चाहिँ यस प्रकार रहेका छन्। अब क्वेसन पेपरको क्वेसन नम्बर 16 मा हेर्नुभयो भने राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा दिएको मध्ये कुन नमिल्दो छ भनेर सोधेको छ। अब यो आवश्यकताबाट सोधेको है, कानुनको महत्त्वबाट सोधेको। अब कानुनको महत्त्व कहाँ छ त भन्दाखेरि टपिकमा यहाँनिर छ। अब यसपालि चाहिँ तपाईँहरूलाई स्रोतबाट पनि सोधिन सक्छ, संवैधानिक विकासक्रम, अब यी टपिकहरू धेरै छन् है। अब तपाईँहरूले चाहिँ यसको आन्सर चाहिँ अब तपाईँहरूले पहिला नै सोल्भ गरिसक्नु भएको छ होला पक्कै पनि, तैपनि तपाईँहरूलाई चाहिँ आन्सर जान्न मन छ भने चाहिँ यो बी नम्बरको चाहिँ यसको आन्सर हो। त्यस्तै अर्को प्रश्न चाहिँ नेपाल अधिराज्यको संविधान 2047मा चाहिँ कतिवटा मौलिक हकहरू थिए भनेर सोधेको छ है। हामीले यो मौलिक हकहरूको बारेमा पनि भिडियोहरूमा यो संवैधानिक विकासक्रम पढ्दाखेरि सबै कुराहरू पढिसकेका छौँ है। यो मौलिक हक यो चाहिँ संवैधानिक विकासक्रमबाट आएको टपिक हो। यो चाहिँ कानुनको महत्त्व प्रकार भन्ने टपिकबाट आएको चाहिँ क्वेसन हो। त्यस्तै नेपालको संविधानका अनुसूची र तिनको व्यवस्था बीच जोडा मिलाएर कोडमा सही विकल्प छान्नुहोस् भनेको छ। अब यो अनुसूचीको बारेमा पनि हामीले डिटेलमा पढिसकेका छौँ। यो अनुसूचीमा चाहिँ कुन अनुसूचीमा के के छ भन्ने कुराहरू चाहिँ यो क्वेसन आएको देखिन्छ है। त्यस्तै नेपालको संवैधानिक प्रावधान अनुसार चाहिँ वैदेशिक ऋण लिने अधिकार, हिजो अस्ति मात्रै पढेको क्वेसन हो यो। वैदेशिक ऋण लिने अधिकार चाहिँ कुन एकाइलाई छ भनेर सोधेको छ। अब यो चाहिँ 3 तहको अधिकार क्षेत्रभित्रबाट सोधिएको क्वेसन हो। त्यस्तै अर्को क्वेसन रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948मा कतिवटा धारा रहेका छन् भनेर सोधेको छ। अब यो मानव अधिकार भन्ने टपिक पनि तपाईँको यही संविधान र शासन पद्धतिमा छ। हामीले चाहिँ यो पनि हेर्नु पर्यो है। 30वटा छन् भनेर चाहिँ हामीले अस्ति मात्रै पढिसकेका छौँ। यो 5वटा प्रश्नहरू चाहिँ कतिवटा भयो प्रश्नहरू, 1 2 3 4, 4वटा मात्रै प्रश्न रहेछ, सरी है। ओके, 5वटा प्रश्नहरू छन् है। अब 5वटा प्रश्नहरू चाहिँ यसमा छन् र यो सबै टपिकहरू हामीले युट्युबमा राखिदिइसकेका छौँ है। तपाईँहरूले डिटेलमा चाहिँ युट्युबमा गएर जम्मा 20 मिनट 30 मिनटको भिडियोहरू मात्र छ युट्युबमा, तपाईँहरूले चाहिँ एकै दिनमा पनि सक्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूको हातमा छ। अब तपाईँहरूले चाहिँ यति पढ्नुभयो भने यो पढ्नुको लागि 2 दिनदेखि 3 दिनको समय मात्र लाग्छ तपाईँहरूलाई। बढीमा चाहिँ 3 दिन र कम्तीमा चाहिँ 2 दिनमा चाहिँ तपाईँहरूले यो टपिकहरू चाहिँ भ्याउनुहुन्छ र यहाँबाट चाहिँ तपाईँहरूले 4वटा 5वटा प्रश्नहरू चाहिँ मिलाउन सकिन्छ। त्यही भएर यसलाई चाहिँ प्रथम प्राथमिकतामा राखेर भोलि र पर्सि हेर्नुहोला। ओके, अब हामी अर्को टपिकमा जाउँ। अब यो सकिसकेपछि हामीले पढ्नुपर्ने भनेको सार्वजनिक संस्थान हो। चौथो तहका साथीहरूले त अझ बढी प्राथमिकतामा राखेर पढ्नुहोला, किनभने यसबाट चाहिँ तपाईँहरूलाई 10वटा प्रश्नहरू सोध्छ र पाँचौँ तहमा चाहिँ यसबाट 5वटा मात्रै प्रश्न सोध्छ, तर चौथो तहमा चाहिँ यसबाट चाहिँ 10वटा प्रश्नहरू सोध्छ। अब यसमा टपिकहरू लगभग लगभग उस्तै उस्तै किसिमका टपिकहरू हुन् दुवै तहमा, अलिकति केही फरक होला। अब यसको भिडियोहरू पनि हामीले चाहिँ युट्युबमा राखिसकेका छौँ है। यो सबै टपिकहरूको भिडियो चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा गएर प्लेलिस्टमा गएर चाहिँ प्रत्येक दिनको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो भिडियोहरू चाहिँ क्रमअनुसार चाहिँ हामीले राखेका छौँ। अब यसबाट चाहिँ लास्ट इयरको एक्जाममा कस्ता किसिमका क्वेसन सोधिएका छन् भन्दाखेरि तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैङ्कको होइन भनेर सोधेको छ। अब यो कहाँबाट आयो त भन्दाखेरि यहाँबाट आएको हो 9.9बाट। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भयो? यो पनि त्यही टपिकबाट सोधेको छ। त्यस्तै नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो भनेर सोधेको छ। यो लेखा परीक्षण भन्ने टपिक पनि माथि राखिएको छ। त्यस्तै सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अब यो धारा 243, यसको बारेमा पनि हामीले भिडियोमा चाहिँ सबै डिटेलमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। त्यस्तै 35 नम्बरमा सोधेको छ, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेका संस्थानहरू भनेर सोधेको छ। त्यस्तै नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका। अब यो भूमिका चाहिँ तपाईँहरूले चाहिँ महत्त्व चाहिँ यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन जुन छ त्यसमा चाहिँ के के महत्त्व दिएको छ, भूमिकाहरू के के छन्, त्यो सबै मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो बुलेटमा चाहिँ प्रस्तुत गरिसकेको छु। त्यति तपाईँहरूले पढ्नुभयो भने यसबाट अरू पढ्न आवश्यक छ जस्तो लाग्दैन। त्यस्तै अर्को क्वेसन दिएको छ, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भनेर भनेको छ। अब यो संस्थागत सामाजिक उत्तरदायित्वको बारेमा पनि हामीले डिटेलमा पढिसकेका छौँ। त्यस्तै नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेको छ। अब यो तपाईँहरूले पढिसक्नु भएको छ होला पक्कै पनि। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत चाहिँ समावेश गरिएको छ भनेर सोधेको छ। अब यो सेवा क्षेत्र अन्तर्गत राखिएको छ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर सोध्यो। विराटनगर जुट मिल उद्योग चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान हो भनेर चाहिँ भन्नु पर्यो है त। अब यो सिलेबसबाट बाहिर गएको जस्तो लाग्छ तपाईँहरूलाई? पक्कै पनि लाग्दैन होला है। अब यो चाहिँ सबै सिलेबसबाटै आएको क्वेसनहरू छ र सिलेबसमा पनि एकदमै सतहमा आएका क्वेसनहरू हुन्, सर्फेसमा आएका क्वेसनहरू हुन्। जस्तै अब तपाईँहरूलाई चाहिँ कुनै एउटा टपिक लिउँ त, जस्तै यो सार्वजनिक संस्थान संस्थाको सुशासन र संस्थाको सामाजिक उत्तरदायित्व भन्ने टपिक छ। यसबाट तपाईँहरूलाई चाहिँ कुन कुन क्वेसनहरू सोध्न सक्छ भनेर चाहिँ हामीले युट्युबमा चाहिँ सबै भिडियोहरू चाहिँ डिटेलमा चाहिँ हामीले राखिसकेका छौँ। त्यो चाहिँ तपाईँहरूले नछुटाउनु होला, मैले फेरि तपाईँहरूलाई आग्रह गरेँ है त। ल, यति कुराहरू चाहिँ हामीले यसबाट चाहिँ हेर्नुपर्छ। अब यसको लागि कति दिन लाग्छ त भन्दाखेरि यो टपिक सक्नुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ 4 दिन मात्र लाग्छ है। 4 देखि 5 दिनमा तपाईँहरूले फिनिस गर्न सक्नुहुन्छ यो टपिक चाहिँ। 4 देखि 5 दिनमा चाहिँ यो टपिक चाहिँ फिनिस गर्न सकिन्छ। अब तपाईँहरू प्रत्येक दिन चाहिँ कति घन्टा पढ्नुहुन्छ त्यसमा भर पर्छ होइन। तपाईँहरूले 2 घन्टा 3 घन्टा मात्रै हेर्नुहुन्छ भने चाहिँ 4 देखि 5 दिनमा सकिन्छ। यदि तपाईँहरू चाहिँ फ्री हुनुहुन्छ अथवा दिनभर यही मात्र तयारी गरेर बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले 4 देखि 5 घन्टामा चाहिँ तपाईँले 2 दिनमा पनि सक्न सक्नुहुन्छ है। ल, यति कुरा चाहिँ मैले तपाईँहरूलाई भनेँ। अब अर्को टपिकमा जाउँ। हामीले चाहिँ अब यो तेस्रो टपिक चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिक छ। कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट पनि तपाईँहरूलाई चाहिँ 5वटा प्रश्नहरू सोधिन्छ र यो टपिकहरू पनि तपाईँहरूले यसमा पनि तपाईँहरूलाई चाहिँ 3 देखि 4 दिनसम्म लाग्छ है। 3 देखि 4 दिनसम्ममा तपाईँहरूले यो टपिक पनि फिनिस गर्न सक्नुहुन्छ। अब यसबाट चाहिँ कस्ता किसिमका क्वेसनहरू सोधिएका छन् भनेर हामी एकचोटि हेरौँ। जस्तै कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यसमा केही जटिल कुराहरू देख्नुहुन्छ त? केही पनि छैन। कार्यालय व्यवस्थापनका उद्देश्यहरूबाट सोधेको हो। अब यो उद्देश्य छान्न त आफैले जान्नु पर्यो नि त होइन, त्यसका लागि चाहिँ हाम्रो भिडियोहरू चाहिँ हेरेको हुनु पर्यो है। त्यस्तै अर्को क्वेसन रहेको छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेर सोधेको छ। अब यो विद्युतीय शासन प्रणालीको बारेमा हामीले हिजै मात्रै पढिसकेका छौँ। यो विद्युतीय शासन प्रणालीको फाइदा सोधेको छ। त्यस्तै सार्वजनिक बडापत्र, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेर सोधेको छ। अब यो सार्वजनिक बडापत्रको बारेमा पढ्न बाँकी छ, हामी अब भोलि पर्सिको भिडियोमा पढ्दैछौँ। यसको पनि के सोधेको छ, फाइदा मात्रै सोधेको छ। त्यस्तै कार्यालय कार्यविधि किन आवश्यक छ भनेको छ, यसको पनि फाइदा, महत्त्व, उद्देश्य त्यही नै हो सोधेको। त्यस्तै तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाउनुहोस् भनेको छ। अब यो टपिक चाहिँ हामी भोलि पढ्दैछौँ यसको बारेमा। यो तोक आदेश, टिप्पणी उठान, दर्ता, निर्णय यिनीहरू चाहिँ कुन चाहिँ यसको क्रम सही हो भनेर सोधेको छ। अब यो थ्योरीको टपिक भएकोले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ पढ्नुपर्ने कुराहरू चाहिँ हामी नोट डाउन गरेर हामी भिडियोमा ल्याइहाल्छौँ होइन, तपाईँहरूले त्यति हेर्नुभयो भने लगभग पुगिहाल्छ है त। ओके, अब यो टपिक सकिसकेपछि तपाईँहरूले चाहिँ अब यो टपिक सक्नको लागि चाहिँ तपाईँहरूलाई 3 देखि 4 दिन लाग्छ मैले भनिसकेको छु। र अर्को टपिक चाहिँ तपाईँहरूले पढ्नै पर्ने टपिक भनेको अर्को चाहिँ यो आर्थिक पक्ष र विकास हो है। अब यो आर्थिक पक्ष र विकासबाट चाहिँ तपाईँहरूलाई चाहिँ बढीभन्दा बढी डाटाहरू सोधिन्छ। यो डाटाहरूको भिडियो चाहिँ म फेरि पनि पछि ल्याउने छु। तपाईँहरूले चाहिँ यो भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लेलिस्टमा गएर यसको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। यो सबै टपिकमा चाहिँ हामीले छलफल गरिसकेका छौँ है। ओके, अब यो टपिकबाट चाहिँ 5वटा प्रश्नहरू सोधिन्छ दुवै तहमा। र यसबाट चाहिँ गत वर्ष कस्ता किसिमका क्वेसन सोधेको छ भने जस्तै यो आर्थिक सर्वेक्षणलाई चाहिँ छुटाउनु भएन। अब यो 81-82 को आर्थिक सर्वेक्षणबाट सोधेको छ, अहिले चाहिँ अब 82-83 को आर्थिक सर्वेक्षणबाट सोध्छ। अब जिडिपीमा चाहिँ उद्योग क्षेत्रको योगदान सोधेको छ है। त्यस्तै चालु खाताको सकारात्मक सन्तुलनले केलाई जनाउँछ भनेर सोधेको छ। यो हामीले अस्ति पढिसकेका छौँ, तपाईँहरूले चाहिँ यसको भिडियोहरू चाहिँ राम्रोसँग हेर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यसमा कुनै कुनैमा चाहिँ ठ्याक्कै त्यति नै प्रश्नहरू नसोध्न सक्छ है, किन भन्दाखेरि पाठ्यक्रममा कुनै कुनै टपिकहरू चाहिँ एकअर्कासँग इन्टर रिलेटेड हुन्छन्। त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ आर्थिक विकासका पक्षहरूबाट सोध्नुपर्ने क्वेसन चाहिँ भूगोलबाट पनि सोधिन सक्छ, वातावरणबाट पनि सोधिन सक्छ होइन, अन्य अन्य टपिकहरूसँग जोडेर पनि सोध्न सक्छ। मैले चाहिँ यो लास्ट इयरको प्रश्नहरूलाई चाहिँ सम्बन्धित टपिकमा चाहिँ राख्ने प्रयास गरेको छु। तैपनि एउटा प्रश्न चाहिँ यहाँनिर सार्वजनिक संस्थानबाट यो माथि आएको रहेछ। अब यो आर्थिक पक्षबाट सोधेको भनेर मैले यता राखेको छु, तर यो सोध्न चाहिँ सार्वजनिक संस्थानसँग रिलेटेड छ। तर 10वटा प्रश्नहरू मात्र सार्वजनिक संस्थानबाट सोध्ने हुँदाखेरि 11वटा प्रश्नहरू सोधेको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ यो क्वेसन चाहिँ मैले यसमा राखेको छु। अब तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेर सोधेको छ। यो चाहिँ अब सिटिएससी नै हो। त्यस्तै अर्को चाहिँ यो योजनाबाट सोधेको छ, यो चाहिँ 15औं योजनाबाट सोधेको छ। तपाईँहरूले चाहिँ यो 15औं योजनाको केही आधारभूत कुराहरू पनि पढ्नु होला र 16औं योजना त पढ्नु परि नै हाल्यो। ल, आर्थिक विकासबाट यति कुराहरू चाहिँ सोधेको रहेछ। र यो आर्थिक विकासको टपिक पढ्नको लागि चाहिँ तपाईँहरूलाई यो दुई दिनभन्दा धेरै लाग्दैन है। यसमा चाहिँ 2 दिन मात्र लाग्छ र यसबाट चाहिँ पढ्नुपर्ने कुराहरू के के हो त्यो चाहिँ हामीले भिडियोमा डिस्कस गरिसकेका छौँ। त्यति तपाईँले हेर्नुभयो भने 2 वा 3 दिनमा चाहिँ यो फिनिस हुन्छ है। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संस्था भन्ने छ। अब यो पनि तपाईँहरूलाई चाहिँ अलिकति कम समय लाग्ने टपिक हो। यसबाट पनि तपाईँहरूलाई 5वटा प्रश्नहरू दुवै तहमा सोधिन्छ। लगभग दुवैमा चाहिँ टपिकहरू उस्तै उस्तै किसिमका टपिकहरू छन्। अब गत वर्ष यो टपिकबाट कस्ता किसिमका क्वेसन सोधेको थियो भन्दाखेरि अब नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको थियो एउटा चाहिँ। अर्को चाहिँ कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भनेर चाहिँ यो मिलाउनु पर्ने छ एउटा। अर्को चाहिँ सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय सोधेको छ। एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदारहरू सोधेको छ। त्यस्तै निम्नमध्ये कुन चाहिँ राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको संस्थापक सदस्य होइन भनेर सोधेको छ। अब यो टपिक चाहिँ हामीले पढ्न बाँकी छ होइन। अब यो टपिक चाहिँ हामी कार्यालय व्यवस्थापन सकिसकेपछि यो टपिकमा चाहिँ हामी डिटेलमा छलफल गर्छौँ। यो टपिकलाई चाहिँ टोटली तपाईँहरूलाई चाहिँ म अलिकति छोटो बनाएर र इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गराएर चाहिँ म तपाईँहरूलाई प्रस्तुत गराउनेछु। र यो टपिक चाहिँ तपाईँहरूलाई चाहिँ 2 दिन त नभनौँ, यसमा चाहिँ लगभग तपाईँको 4 दिन, लगभग 4 दिनमा चाहिँ सकिन्छ। यदि तपाईँहरूले चाहिँ दिनमा चाहिँ 3 घन्टादेखि 4 घन्टासम्म पढ्नुभयो भने चाहिँ 3 देखि 4 दिनमा चाहिँ यो टपिक सकिन्छ है त। अब यसपछि पढ्नुपर्ने अर्को महत्त्वपूर्ण टपिक भनेको चाहिँ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू हुन्। अब यो समसामयिकलाई चाहिँ हामी अन्तिमको 2-3 दिन जति पढ्न सकिन्छ।
तर विज्ञान प्रविधि र जनस्वास्थ्यलाई राम्रोसँग हेर्नुपर्छ। अब यो तह 4 र तह 5 मा यसबाट पनि 5वटा प्रश्नहरू आउँछन्। यो टपिकबाट चाहिँ गत वर्ष सोधिएका प्रश्नहरू चाहिँ यस प्रकार छन्। यो प्रश्नहरू पनि त्यस्तो गाह्रो प्रश्नहरू छैनन् है। अब एउटा अश्व शक्ति बराबर चाहिँ कति वाट हुन्छ भनेर सोधेको छ। अर्को चाहिँ टेलिफोनका आविष्कारक सोधेको छ। त्यस्तै कम्प्युटरका कम्पोनेन्टहरूलाई चाहिँ यसका कार्यहरूसँग जोडा मिलाउनुहोस् भनेको छ। अब यो धेरै सजिलो क्वेसनहरू हुन्। भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेर सोधेको छ। अब रोगहरूको बारेमा पढ्नु परिहाल्यो। अब यो समसामयिकबाट चाहिँ नेपाल कबड्डी लिग 2025 को विजेता टोली भनेर सोधेको छ। यी कुराहरू चाहिँ हामीले हेर्नु पर्यो है त। अब यो विज्ञान प्रविधि पनि हामी यो अन्तर्राष्ट्रिय सम्बन्धको टपिकहरू पढिसकेपछि चाहिँ विज्ञान प्रविधिलाई पनि हामी छोटकरीमा चाहिँ डिटेलमा पढ्नेछौँ। यसमा चाहिँ तपाईँहरूले पढ्नको लागि चाहिँ 3 देखि 4 दिनसम्ममा तपाईँहरूले यो टपिकलाई पनि फिनिस गर्न सक्नुहुन्छ है त। अब इतिहास र यो धर्म संस्कृतिबाट चाहिँ अलिकति सिलेक्टेड भएर तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। यो तपाईँहरूले सबै पढ्न सक्नुहुन्न। यो एक महिनाको समयमा चाहिँ माथिका सबै टपिकहरू भएर चाहिँ यो टपिकहरू पढ्न अलिकति गाह्रो हुनसक्छ। अब यसबाट चाहिँ क्वेसन आउने भनेको त्यही नै 5वटा प्रश्नहरू हुन्, 5वटा प्रश्नहरू हो र एउटा वा दुईवटा क्वेसनहरू यो टपिकबाट छोड्दैन। यसमा चाहिँ विश्वको इतिहासबाट एउटा क्वेसन त राखि नै हाल्छ। अब तपाईँहरूले चाहिँ यो तिनवटा टपिकमा सबैभन्दा छोटो टपिक भनेको विश्वको इतिहास हो। यो विश्वको इतिहासमा पनि ऐतिहासिक घटनाहरूलाई चाहिँ त्यसका तिथिमितिहरूदेखि लिएर अरू केही महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ पढ्नुभयो भने चाहिँ यसबाट चाहिँ तपाईँहरूले एउटा क्वेसन चाहिँ यहाँबाट मिलिहाल्छ। र अब इतिहास तपाईँहरूले पहिला अलिकति पढ्नु भएको छ नेपालको इतिहास, नेपालको धर्म संस्कृतिको बारेमा भने तपाईँहरूले यसबाट चाहिँ सजिलै क्वेसनहरू सोध्छ, मिलाइहाल्नुहुन्छ लगभग है। अब यसबाट चाहिँ सोधेको क्वेसन भनेको लास्ट इयर प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिले गरेको थियो भनेर सोधेको छ। त्यस्तै राजा पृथ्वी शाहले चाहिँ मकवानपुरमाथि विजय प्राप्त गरेको मिति सोधेको छ। त्यस्तै देहायका समूहहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। अब यो पनि त्यस्तो गाह्रो थिएन। त्यस्तै यो जात जातिबाट सोधेको क्वेसन चाहिँ नेपालको कुन आदिवासी जनजाति समुदायले चाहिँ सिरुवा पर्व मनाउने गर्छ भनेको छ। यो राजवंशी भइहाल्यो। त्यस्तै यो मदन पुरस्कार चाहिँ अब त्यति बेला चर्चामै थियो, अब अहिले पनि चर्चामै छ। अहिलेको मदन पुरस्कार पनि फेरि आउन सक्छ, त्यो पनि हेर्नु होला है त। ल, यो क्वेसनहरू चाहिँ इतिहास, संस्कृति र सामाजिक अवस्थाबाट चाहिँ सोधिएको देखिन्छ। अब यो पढ्नुको लागि चाहिँ तपाईँहरूलाई समय चाहिँ कति छ भन्दाखेरि यदि तपाईँहरूले माथिको टपिकहरू अहिलेसम्म पढिसक्नु भएको छ भने तपाईँहरूले यो टपिकहरूलाई समय दिँदा भयो। अन्तिमको तपाईँहरूले 7 दिन जति चाहिँ तपाईँहरूले पढ्नुभयो भने चाहिँ हुन्छ। तर तपाईँहरूले माथिको टपिक सबै पढ्नु बाँकी छ भने यो टपिकहरूलाई चाहिँ लगभग 20-22 दिनपछि चाहिँ पढ्दाखेरि उपयुक्त हुन्छ। तपाईँहरूले 3 देखि 4 दिनसम्म चाहिँ यसो सरसर्ती हेर्नुभयो भने यो टपिकबाट चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होला। अब अर्को अन्तिम टपिक लगभग एउटा गणित छ है। फेरि अर्को टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। अब यसमा चाहिँ तपाईँहरूले भूगोल चाहिँ एकदमै विस्तृत हुन्छ, यसमा चाहिँ कहिले पनि पढेर सकिँदैन यो चाहिँ। तर यसमा पढ्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ भन्दाखेरि प्राथमिकतामा राखेर पढ्नु पऱ्यो भने चाहिँ अब भूगोलबाट तपाईँहरूले यो 1.3 को टपिकलाई चाहिँ नछुटाउनु होला, किनभने यहाँबाट एक दुईवटा क्वेसनहरू आइहाल्छ। त्यसैले गर्दाखेरि यो टपिकलाई चाहिँ तपाईँहरूले 2 दिनमा, तपाईँहरूले 2 वा 3 दिनमा चाहिँ यो फिनिस गर्न सक्नुहुन्छ 1.3 चाहिँ। अब विश्वको भूगोलबाट पनि अलिकति यो महासागर यी कुराहरू चाहिँ अलिकति सरसर्ती हेर्नुभयो भने यहाँबाट पनि एउटा क्वेसन फस्न सक्छ है। अब नेपालको भूगोल त पढेर पनि साध्य छैन, तपाईँहरूलाई पढ्न मन छ भने पढ्दा हुन्छ, नत्र भने स्किप गर्दा पनि हुन्छ है तपाईँहरूसँग समय छैन भने। ल, यसबाट चाहिँ आएको क्वेसनहरू पनि त्यस्तो गाह्रो क्वेसनहरू छैन। विश्वको भूगोलबाट क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेको छ। त्यस्तै जोडा मिलाउन सोधेको छ यो महादेशहरू र पर्वत श्रृङ्खलाहरूको बिचमा। त्यस्तै यो नेपालको भौगोलिकतासँग सम्बन्धित कथनहरू मिलाउनलाई त्यस्तो गाह्रो सोधेको छैन, यो पनि अलिकति सजिलै थियो। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको चाहिँ यो वातावरणसँग सम्बन्धित रह्यो। त्यस्तै दिगो विकासबाट सोधेको छ एउटा। यति क्वेसनहरू चाहिँ तपाईँहरूलाई यो भूगोलबाट सोधेको देखिन्छ। अब यो भूगोल पढ्नको लागि चाहिँ मेरो सुझाव चाहिँ के हो भने तपाईँहरूलाई 3 देखि 4 दिनमा चाहिँ यो भूगोल पनि फिनिस गर्न सक्नुहुन्छ है। यो हाइलाइट गरेको टपिकहरू मात्र, फेरि अरू टपिकहरू चाहिँ पढ्न थाल्नुभयो भने यो जुनी बित्न सक्छ है फेरि। अब हामी व्यवहारिक गणित र ग्रामरबाट अलिकति छलफल गरौँ। अब यो गणितमा चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँहरूसँग माथिका टपिकहरू पढ्ने प्रशस्त समय छ र बाँकी समय मिल्छ भने चाहिँ गणित यसो प्र्याक्टिस गर्दा हुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब एक महिनामा चाहिँ गणित प्र्याक्टिस गरेर भ्याउन अलिकति गाह्रो छ। गणितबाट त्यस्तो एकदमै धेरै भास्ट पनि सोध्दैन, तपाईँहरूलाई अलिकति हातैले क्यालकुलेसन गर्ने खालका क्वेसनहरू सोध्छ, त्यसैले गणितमा खासै चिन्ता गर्नु पर्दैन। यसमा चाहिँ अलिकति गणित जान्नेले चाहिँ फुलमा फुल पनि मिलाउँछ, गणित नजान्नेहरूले पनि एक दुईवटा चाहिँ मिलाउँछ है। एक दुईवटा क्वेसन चाहिँ धेरै नै सजिलो राखेको हुन्छ। अब यो क्वेसन कस्तो थियो भन्ने कुराहरू त अब लास्ट इयर सोधेको क्वेसनको स्ट्यान्डर्ड अनुसार नै तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्छ है। ओके, अब यो भाषा सक्षमता परीक्षण भन्ने छ। यो टपिक पनि तपाईँहरूले चाहिँ टुक्का नै लगाउनुपर्छ है। यसमा पनि अब यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने, यसलाई डिटेलमा पढ्छु भन्नुभयो भने चाहिँ धेरै समय लाग्छ, किनभने यसमा चाहिँ धेरै प्रकारका रुलहरू पढ्नुपर्छ। तर अब यहाँनिर सजिलो कुरा के छ भन्दाखेरि जस्तै अब नेपाली व्याकरण भनेको छ, तपाईँहरूलाई चाहिँ यो वाक्य मिलाउन सोध्छ कहिलेकाहीँ होइन, पर्यायवाची विपरीतार्थी शब्दहरू यसो झटारो हान्दाखेरि पनि अथवा त्यस्तो गाह्रो सोध्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यस्ता कुराहरू चाहिँ तपाईँहरूले अनुमानका आधारमा यो उखान टुक्का पनि रहेछ, उखान टुक्का पनि उखान टुक्काकै भरमा तपाईँहरूले लगाउनु भयो भने चाहिँ यसबाट पनि त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। तर अब यसलाई डिटेलमा पढ्न थाल्नुभयो भने त सकिँदैन है। अब यो यति धेरै महाभारत जत्रो पाठ्यक्रम छ होइन, यो पाठ्यक्रमबाट चाहिँ तपाईँहरूले सबै पढ्छु, सबै डिटेलमा जान्छु, 100मा 100 नै हानेर आउँछु भनेर सोच्नुभयो भने डुबिन्छ है, डुबिन्छ साथीहरू। त्यसो चाहिँ नगर्नुहोला। र प्राथमिकताका आधारमा मैले जुन जुन टपिकहरू जति जति दिनका लागि छुट्याएर राखेको छु ती टपिकहरूलाई चाहिँ त्यसरी पढ्नुहोस्। अब कहाँबाट पढ्ने भन्ने तपाईँहरूलाई चाहिँ क्वेसन छ भने हामीले युट्युबमा टन्नै भिडियोहरू राखिदिएका छौँ र अझै पनि राख्दैछौँ। यो एक महिनासम्म चाहिँ हाम्रो भिडियोहरू चाहिँ कन्टिन्यू आउँछ र त्यो भिडियोहरू तपाईँहरूले हेर्नुभयो र टेलिग्राममा भएको पिडिएफहरू पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ पास हुनको लागि एकदमै सजिलो हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। अब त्यो कुरा तपाईँहरूलाई कहिले महसुस हुन्छ भन्दाखेरि एक्जाम दिइसकेपछि चाहिँ महसुस हुनेछ है त। ल, यति कुराहरू चाहिँ मैले छलफल गरेँ। बाँकी कुराहरू चाहिँ हामी भोलिको नयाँ टपिकमा छलफल गरौँला। भोलि बिहान 5 बजेर 45 मिनटमा हाम्रो कार्यालय व्यवस्थापन अन्तर्गतका नयाँ टपिकहरूमा चाहिँ हामी डिटेलमा छलफल गरेर सो टपिकसँग रिलेटेड एमसिक्यूहरू पनि छलफल गर्नेछौँ। अहिलेको लागि चाहिँ म यति नै भन्छु। तपाईँहरूलाई चाहिँ कुनै जिज्ञासाहरू छन् अथवा तपाईँहरूलाई कुनै डाउटहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। नमस्कार।